साथीहरू, आज चाहिँ हामी चाउमिन खाने अनि थुक्पाको पानी तातिँदैछ। बनाउने मान्छे चाहिँ यता कान्छ,
बनाउने मान्छे
हामी चाहिँ यता दर्शकहरू कस्तो बनाउँदो रहेछ भनेर हेर्ने खाने।
दर्शक खाने
को हो दर्शकहरू चाहिँ?
हामी यता
गाग्री पनि मजाले देख्दो रहेछ त।
यता आमा। ल यति दुईटाको चाहिँ हामी चाउमिन खाने आज भनेको।
कहिले पनि त
सकिन्छ त हामी यति दुईटाको खानु?
लडेको छ अरे क्या।
राम्रो छैन केही बाटो, त्यही भएर चाहिँ म जानु नखोजेको कि खासमा चाहिँ। डाँडासम्म भए त गइहालिन्छ नि त्यो नाथु।
डाँडामा त डाँडा आपछि त झरिहाल्छ नि हुरुरु।
आलु के लाउनु पर्ने हो?
होइन, हामी त दर्शक मात्रै भनेको त काममा आएर त ढुट्टो पार्यो त यो कान्छाले त।
खोइ थुक्पा चाहिँ कहाँ पुरेर
दर्शक गरी म चाहिँ हलो दर्शक सबभन्दा खोकेर खोकेर दर्शक
हामी चाहिँ आलु केलाउनेमा अलि यता जेठा र म चाहिँ
खोकेर खोकेर अनि ऊ गर्ने ठाउँमा पनि चसुकै बसेको छ, चिसोमा पनि।
पानी उम्ल्यो। अब चाहिँ
घाम फेरि 2-3 दिन भयो अलिक खतरै लाग्दैछ।
बिहान त ओइ मर्नु हुन्छ त घाम त, म छक्कै पर्छु।
त्यही त
हामी त रुखा फेदतिर
थलतिर जस्तो होइन।
यो अरू बेला थाहा छ
ठुला पक्का
दुईटाले हामी चार, एउटाले चारजनालाई पुग्छ भने चाहिँ पाँचजना छौँ होइन है।
के खानुहुन्छ त्यो चाउमिन
अस्ति हामीले नि खायो तर धेरै ठुलो ठुलो बनाइदिएछ पर त।
मोमो
बनाएर खाएछ नि, मैले फेरि युट्युबमा हेरेँ।
बसै बस धेरै।
अनि सुँगुर चाहिँ कहाँ काटेको थियो?
आम्मो बोसो त अनि छिरुममाको घाटेको
सुँगुर चाहिँ कहाँ काटेको थियो? अनि बोसै त खाने हो त केटो, मेरो त मोमो त अनि
होइन क्या। 1 केजी चाहिँ बोसो अनि मासु चाहिँ फाल्टो हो क्या।
ए
बोसो मात्रै 1 केजी।
खतरा
त्यो चाहिँ
अनि त्यसले त अनि मुखमा चलाउँदाखेरि मुखकै यस्तो यस्तोबाट साइड साइड बोसै
चुहिरहेको थियो, मोमोबाटै चुहिरहेको थियो।
हो आउनु पऱ्यो क्या त्यस्तो चाहिँ।
झर्ने
होट मलाई चाहिँ काबु त्यो त फेरि।
म चाहिँ
साँच्चै त्यसले नै त अनि डाइरिया
अलिकति ढिला आएछु म नि, त्यसो भए मैले भिडियो
कोकको त्यो गाडी लिएर आएर त हो त मलाई लगेको त अनि पछिबाट।
ल हामी थुक्पा धुँदैछौँ अब जर्लम्मै पानीमा।
अझ पनि त कति
ल धोएर ल्याइदिएको छ है खान्छ।
ए
कति मजाले बल्छ अचार पनि त।
चना मटर यो
कता छ हौ त्यो केटा अहिले? काठमाडौँतिर छ।
राति त
चाउमिनको लागि तेल खाँदैछ यता।
के हो त्यो चाहिँ?
तेल सिटी लाल जस्तो छ है।
अनि चिनो चोटहरू लागिरहेको छ नि ठुलो मान्छेहरूलाई।
त्यस्तो केही पनि हुँदैन।
चना मटर दुईटा।
अब आज चाहिँ हामीसँग साग थिएन, त्यही भएर चना मटरको बनाइदिएछ मात्रै, साग कोपीहरू भएन,
सागको सिजन अहिले छैन नि त, किरा परिहाल्छ भएको पनि।
त्यही भएर चना मटर मात्रै।
त्यही भएर चाहिँ
यसलाई यसरी भुट्नुपर्छ साथी हो।
अक्कबारे खोर्सानी
100 केजी लग्यो
आइसकेछ?
होइन,
सुकेको है साथीहरू। यो चाहिँ
यो त दिदीले सुनाले
1600 कल गर्नुपर्छ नि।
त्यो खोइ कतिमा गर्नु
पोहोर दिदीले पठाइदिनु भएको अझै छ।
1600 कि 1800 सुन।
मटर पाक्यो होला अब त,
नपाके पनि काँचा काँचै खुवाउनु
थुक्पा बनायो भने दाजुले खाँदैन, चाउमिनै
काँचै नै पनि मनपर्छ नि त।
हो।
खोज्छ। हामी चाहिँ बाउ चाहिँ थुक्पा खानु खोज्छ, चाउमिन पनि खान्छ नि बाउ त।
बाउले नखाने के छ हौ?
खाँदैन, भात खाइहाल्छ भने दाजुले।
सोची नै अरे।
क्या हो।
ल चाउमिन बनाउने स्टाइल कान्छाको यस्तो छ, पुन्याउले मात्र फेरि।
कलर दामी दामी दिँदैन रहेछ यसले अरूको भन्दा नि।
पाकिसक्यो हाम्रो चाउमिन।
अस्ति भन्नुपर्छ न भने नि
के के गर्न अरे कान्छा?
प्याज क्या प्याज
ल सानो भइहाल्यो र यहाँ मलाई आराको अराएकै छ।
अराएको अराएको अहिले।
आलुदम पनि अब पाकिसक्यो है। चाउमिन चाहिँ रेडी भइसक्यो।
यो चाहिँ अचार हो कि
अचार कान्छा उगाउँदैछ।
आमा त खासै खाँदैन, मलाई थाहा छ।
म धेरै छैन भयो
आमा कुन चाहिँको यो
यो त ल
आलु त
भाउजूको यो।
हो त्यो मेरो। ल
लु दाजु ल सागर
टेबलमा सजिलो बसेको भए हुन्थ्यो नि।
टेबलमा बसेर कि त्यहीँ खाने? आमाको यो नि।
आमाको हो त।
ज्याउ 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 साह्रो मजाको टेस्टी होला है दुईजना ज्याउ ज्याउ।
दुईजनालाई चाहिँ पानी होला,
म त तातो पानी
ल भाउजूलाई पनि जेउ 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 यो मेरो
तातो पानी तताउनु। जेउलु नमस्कार, ठुलो ठुलो हुनु, फेरि फेरि पकाउँदै खुवाउनु यसरी नै।
म त त्यो आशीर्वाद पनि दिँदैछस् क।
स्टार्ट सबैजना।
जेउ जेउ खाँदैछौँ है, जेउ जेउ यता यता यी जेउ जेउ खाँदैछौँ।
ल खानु खानु खानु।
कलर लाग्दैछ।
कलरले
सक्स जेठालाई त नुन थप्नुपर्छ होला।
मलाई
नुन मलाई चाहिँ यतिको ठिक्क हुन्छ, जेठा चाहिँ अलिक करा।
आलुसँग मिसाएर खा त।
आलुमा छ करा। बिरालोहरूलाई चाहिँ आज चाउमिन नै दिनु।
कान्छा खोर्सानी पिसेको कता पुऱ्यायो।
चाउमिन साथीहरू टेस्टी छ आज कान्छाले बनाएको।
टेस्टी गरे
मिठो छ
मिठो त मिठै छ।
मेरो चाहिँ के निकालिस् र?
निकाल्नु परेन।
म यहाँ चोर्दै खाँदैछु यो गेडागुडी। गेडागुडी
चोर्दै गरे यति चाहिँ डल्लै लाउँछ है त।
अँ ल
अलिक धेरै लाउनु, गम गम खानु त।
हो त
यसरी लगाउनु न, यसरी हेर्नु है।
हो यतिको चाहिँ खानु पऱ्यो नि त, भात खाँदा पनि बुढीमा यति यति खान्छ अनि कहाँबाट हुन्छ त नि। झन् त्यो भात दियो भने त त्यो भात त राम्रो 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 कोक्रिसक्छ कि त्यो तातो पनि तातो दियो भने पनि त्यो अरमठेर परिसक्छ, त्यति बेला पनि खाइसक्नु हुन्न आमाले त।
झलाक झलाक त्यहाँ थाल्न क्या।
अँ यति
नाटक होला नि त्यो त।
त्यो दाईको बहिनी पनि त्यहीँ बस्दो रहेछ नि त, एउटा नानी रहेछ।
ल आमाले पनि सक्नुभयो। सबैजना सकेरै आफ्नो आफ्नो गफ सुरु।
अनि त्यसले उसले छानिदियो होला।
मेरो मात्र छ यति छ। अब सक्नु लागेको मैले पनि।
हो बनाइसकेपछि यतिको चाहिँ खाने मान्छेलाई त त्यो म त अलिक अँ स्वाद आयो।
स्वाद आएर कान्छ हामीले खाँदा, अनि यति मिठो पनि छोड्ने होइन नि, यत्रो मिठो त,
मैले खाँदा पनि स्वाद
अँ स्वाद आयो, स्वाद आयो, आयो आयो, नत्र भने खाइहाल्थ्यो।
आमाले खाँदा त छोड्छ नि।
अन्त
यत्रो मिठो।
होइन बनाइसकेपछि मिठो होस् खानुपर्छ क्या।
मिठो गरेर खाइदिनुपर्छ, त्यो बनाउनेलाई मजा हुन्छ।
अँ मजा हुन्छ क्या त्यो बनाउने त्यत्रो होइन।